एउटा औषधीय विधि के छ फेरि भन्नुहुन्छ भने एकदमै सरल, अत्यन्तै सहज है। तपाईँ अलिकति यो हाम्रो भेली हुन्छ नि, गुण भन्छ हैन, भेली लिनुहोस्, लगभग त्यही 1-2 चम्चा जति लिनुहोस्, त्यसलाई धुलो बनाउने है। अनि त्यसमा थोरै चाहिँ नि 1 चम्चा जति चाहिँ नि बेसार राख्नुहोस् है। र त्यसमा चाहिँ नि आधी चम्चा जति चाहिँ नि त्यो पानमा हालेर खाने चुना हुन्छ नि, सबैलाई थाहा छ है,
थाहा छ चुना।
है चुना, त्यो पानमा हालेर खाने चुना हुन्छ नि, हो खाने चुना है, त्यो चुना चाहिँ नि आधी चम्चा जति राख्नुहोस्। त्यो चाहिँ पान पसलहरूमा प्रशस्तै पाइन्छ है, किन्न पाइन्छ। अनि यो चाहिँ तिनटै मिश्रणलाई राम्रोसँग मोल्नुहोस् र त्यहाँ चाहिँ नि 1 चम्चा जति पानी राख्नुहोस् है। त्यो धेरै बाक्लो लेठो पिठो के अरे त्यो पिठो मुछे जस्तो पनि होइन, अलिकति थोरै गिलो होस् है। र त्यसलाई चाहिँ नि ठ्याक्क राम्रो मजासँग फेट्नुहोस् र यो घुँडा जुन हुन्छ नि ठ्याक्कै चाहिँ औँलामा राखेर यो गोल गराएर यसरी है, यो गोलो गोलो बनाउँदै बनाउँदै यसरी गोलो गोलो गर्दै मालिस गर्ने, हल्का मालिस गर्ने। र त्यसलाई चाहिँ नि तपाईँहरू चाहिँ नि त्यो गरिसके पछाडि त अब त्यहाँ बेसार हुन्छ हैन, त्यो गुणले के गर्छ तपाईँको त्यहाँ चपक्क टाँसिन पनि काम गर्छ, त्यसले टाइट गराइदिन्छ गुणले, गुणको काम है। अनि त्यो चुनाको काम के गर्नुहुन्छ, त्यसमा क्याल्सियम पाउँछ र त्यो हड्डी दुखाइलाई चाहिँ त्यसले अत्यन्त राम्रो गर्छ है। अब बेसार त तपाईँहरूलाई थाहा छैन, त्यो नेचुरल एन्टिबायोटिक छ हो। यो तिन चिजहरू अब यो अत्यन्तै सरल छ, सहज पनि छ। यो गराउनु, यसलाई लगाउनुहोस्। तपाईँको बिस्तार बेलुका चाहिने लगाउनुहोस्, त्यसमा अलिकति थोरै मनतातो जस्तो बनाएर अथवा थोरै तातो खालको कपडा, कटन कपडाले चट्ट बाँधेर अनि बेलुका रातभरि सुत्नुहोस्, भोलि बिहान उठ्नुहोस्, बेलुका बिहान बेलुका दिनको दुईचोटि गराउनुहोस् है, सफा गर्ने अनि फेरि गराउने, यो विधि गराउनुहोस्। अब अर्को तपाईँको चाहिँ यो घुँडा यो जोइन्टहरूमा सुनिने, अलिकति दुख्ने यस्तो समस्याहरू हुन्छ नि, जोइन्ट पेनहरू हुन्छ, कसैको मर्किएको त्यस्तो समस्याहरू हुन्छ। त्यस्तोमा फेरि के गर्न सकिन्छ भन्नुहुन्छ भने तपाईँको तोरीको तेल लिनुहोस्, तोरीको तेलमा चाहिँ नि अलिकति ज्वानो फुराउनुहोस्, ज्वानो फुराइसकेपछि अलिकति फेरि त्यसमा चाहिँ नि बेसार हाल्नुहोस्, अलिकति पाक्छ होइन, अनि त्यसलाई निकालेर राख्नुहोस्। तपाईँ हामीले सामान्य चाहिँ त्यो एउटा ताप्के रोटी पकाउँछौँ नि होइन, त्यो पिठो कतिको अलिकति गिलो हुन्छ होइन, सुक्खा रोटीको भन्दा ताप्के रोटीको गिलो हुन्छ नि अलिक होइन, धेरै गिलो होइन है, फेरि अलिकति हल्का गिलो जस्तो बनाउनुहोस्। त्यसलाई चाहिँ नि एउटा ताप्केमा चाहिँ नि त्यो पिठो के अरे रोटी हाल्नुहोस्। रोटी हाल्दा कस्तो भन्नुहुन्छ भने कि त्यो तेल नराखिकन है, तेल नराखिकन रोटी हाल्नु, सेक्नुहोस्। सेक्दाखेरिमा वान साइड पाक्छ होइन, त्यसलाई नफर्काउने है, वान साइड मात्रै पकाएको रोटी हुन्छ नि, हो त्यो रोटीलाई चाहिँ नि निकाल्नुहोस्। निकाले पछाडि अघि जुन हामीले तेल बनाएका थियौँ नि, तेल बेसार र ज्वानो राखेको थियो होइन, त्यो तेललाई त्यो रोटीमाथि राखिदिनुहोस्। रोटीको कता चाहिँ राख्न सक्नुहुन्छ भने जुन भाग नपाकेको छ त्यो नपाकेको भागमा चाहिँ नि त्यो तेललाई राखिदिनुहोस् है। किन भन्दा पाकेको भागतिर चाहिँ नि अलिक चिप्लो चिल्लो हुन्छ, पाक्दाखेरिमा अलिक चिप्लो हुन्छ, त्यहाँ त्यो तेलहरू अडिँदैन। जुन भाग माथिपट्टि फर्किएको हुन्छ त्यसमा चाहिँ अलिकति काँडाहरू उठेको, अलिकति चाहिँ तेल अडिने ठाउँ हुन्छ त्यसमा होइन, हो। अनि त्यसमा चाहिँ त्यो तेल राखिदिनुहोस् र अलिकति तातै नै, तर फेरि तातो भन्नाले यहाँ पोल्नु भएन होइन, यसले सहज तरिकाले सहन सक्ने तातो त्यो रोटीलाई चाहिँ नि त्यो यो तेल ल्याएर ठ्याक्क यहाँ चाहिँ नि बाँधेर अनि एउटा कपडाले ऱ्याप गरेर त्यसलाई ट्याक्क बाँधेर राखिदिनुहोस् है। अनि त्यो किन चाहिँ भन्नुहुन्छ भने रोटी यसमा चाहिँ नि तपाईँको यो गहुँको आटाको रोटी बनाउनुहोस् त्यसमा होइन। अब रोटी आफैमा पनि तातो हुन्छ, त्यस चिसो हुन अलिक समय लाग्छ होइन, त्यस कारण अलिक बेरसम्म तातो भइराखोस्, त्यसको चाहिँ भित्र राम्रो अलिकति असर देखियोस् भन्नको निम्ति चाहिँ नि त्यो रोटीको चाहिँ नि सहायता लिएको है। यो मैले उपचारका विधि अघि व्यायामका कुराहरू राखेँ, यसलाई चाहिँ थोरै उपचारका विधि राखेँ है। यति गर्नुहोस्। अब यो चाहिँ नि तपाईँहरू भर्खरै चाहिँ नि यहाँ दुखेको छ, गएर एउटा पेन किलर खाएर चाहिँ नि टक्कै सन्चो गराए जस्तो चाहिँ नि यसले चाहिँ त त्यस्तै त नहोला। प्राकृतिक उपचार भनेका अलिकति समय लाग्छ होइन, हो, तर चाहिँ नि यो एकदमै राम्रो हुन्छ, तर यसको छिट्टै रिजल्ट आउँछ फेरि, त्यस्तो धेरै लाग्दैन यसको रिजल्ट आउनको निम्ति है। ल आज यति कुरा मैले राखेँ। तपाईँहरू कसैलाई समस्या छ, तपाईँ आफ्नो घरमा कसैलाई समस्या छ भने यो उहाँहरूको निम्ति समर्पित भएर मैले यति भने। हस्, धन्यवाद।
ठिक छ?